बोल्ने अवसर दिनुभएकोमा र आजका प्रमुख अतिथिज्यू, सहप्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र धरान 17 नम्बर वडा स्वतन्त्र नागरिक समाजको सचिवको तर्फबाट र लीलाबहादुर बुढाथोकीको तर्फबाट यहाँहरू समक्ष जय श्रमदान। हामीले यो श्रमदान गर्दै गर्दाखेरि थाहा छ, धेरै बताइराख्नु पर्दैन, धेरै बोलिराख्नु पनि पर्दैन। अब यो स्वतन्त्र नागरिक समाज र सचेत धराने समूहले राजनीतिक दलका व्यक्तिहरूको, कार्यकर्ताहरूको र ती नेताहरूको चेत खुलाउने योजना तयार गर्नुपर्छ। किनभनेदेखि हामीले अहिले हेर्दैछौँ, बुझ्दैछौँ, देख्दैछौँ। म केही दिन पहिले काठमाडौँमा थिएँ। धरानमा निकै नै उहाँहरूले पनि एउटा बजेट आउने बेलामा बजेटको तय गर्नुको साटो दुई चारजना व्यक्तिहरू भेला बनाएर पत्रकार सम्मेलनको तयारी गर्नुभएको रहेछ। मैले सामाजिक सञ्जालबाट पनि हेर्दै थिएँ, तर त्यो तरिका ठिक होइन। नगर प्रमुखज्यूले यो स्वतन्त्रका नगर प्रमुखज्यू जब नगर प्रमुख हुनुभयो, राजनीतिक दलका कार्यकर्ता र राजनीतिका व्यक्तिहरूले यति यति साह्रो पानी बिनाको माछा जस्तो भएर छटपटाउनु पर्ने अवस्थामा चाहिँ किन उहाँले कुन चाहिँ राजनीतिक दललाई पक्षपात गर्नुभएको छ, कुन चाहिँ धर्मलाई पक्षपात गर्नुभएको छ र कुन चाहिँ जातिलाई पक्षपात गर्नुभएको छ? यहाँ हामी सुन्दैछौँ, हाम्रा कान बहिरा भएका छैनन् अझै, र हामी कुरा पनि बुझ्नेछौँ। यहाँनिर जाति, भाषा, धर्म, संस्कृतिलाई भट्काएर र एक आपसमा के भिडन्त गराउनको लागि राजनीतिक दलले तयारी गरेको हो, यो जवाब चाहिन्छ धराने जनतालाई। होइन भनेदेखि सहमति, सहकार्य, संयमता भएर अगाडि बढ्नुपर्छ। मैले बोल्नु त मिल्दैन थियो होला, तर पनि आज मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा र बजेट भन्ने बेलामा जुन खालको एउटा चाहिँ उहाँहरूले तामझाम गराउँदै हुनुहुन्छ, यो गलत छ र यो चिर्नको लागि स्वतन्त्र नागरिक समाज र सचेत धराने समूह अगाडि बढ्नुपर्छ। र अब धरानमा मात्रै होइन, यहाँ राजनीतिक दलका केही व्यक्तिहरूलाई पनि म सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने, काठमाडौँमा पनि जानुहोस्, धरानको श्रमदान के हो भनेर त्यहाँ गएर बुझ्नुहोस्। तपाईँका केही राजनीतिक दलका व्यक्तिहरू पनि हुनुहुन्छ होला, कार्यकर्ताहरू पनि हुनुहुन्छ होला। हामीले आरोप लगाएको चाहिँ होइन, नगर प्रमुखले काम गर्न पाउने कि नपाउने हाम्रो प्रश्न हो। नगर प्रमुखले काम गर्न पाइन्छ पाइँदैन हाम्रो प्रश्न हो। यहाँनिर एउटा श्रमको अभियान चलाएर कोकाको पहिलो नम्बर सफल भयो, आगो लगाउँदा पनि भएन, पाइप काट्दा पनि भएन र पाइप जलेको बेलामा, आगो लागेको बेलामा, त्यो पम्पको मोटर बिग्रेको बेलामा फोटो खिचेर राजनीतिक दलका व्यक्तिहरूले सामाजिक सञ्जालमा राख्न सक्ने, त्यो उहाँहरूलाई त्यो चेतना हुने, तर एउटा पाइप काटेको मान्छेको बारेमा बोल्न नसक्ने हामी धरानका राजनीतिक दलका हामी अचेत व्यक्तिहरू छौँ। चेत खुलाउँ, अब अगाडि बढौँ र धेरै कुराहरू हामी सुन्दैछौँ, सुन्न नपरोस्। र तपाईँहरूले जुन खालको धरानमा बेहोरा देखाउँदै हुनुहुन्छ के स्वतन्त्रलाई र राजनीतिक दललाई यहाँनिर भिडन्त गराउने योजना गराउनु भएको हो, आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, हामी तयारी छौँ भनेर हामीले पटक पटक भनिराखेका छौँ। र तपाईँहरूको हैकमबादले धरानबाट सुरु भएको जुन श्रम अभियान छ, अब नेपाल अधिराज्यभरि तयारी हुन्छ। केही समयमा काठमाडौँमा अब श्रमदान गर्नको लागि त्यो तयारी हुन्छ र घोषणा हुन्छ काठमाडौँमा पनि। तपाईँहरूले के सोचिराख्नु भएको छ? अब नेपाल अधिराज्यभरिबाट हामी तयारी हुनुपर्छ। यस्ती कन्ता बिजोग नबनाइदिनुहोस् धरानलाई। यहाँ अहिले यो खोलाको बगर अहिले त्यत्तिकै बगरको रूपमा थियो। अघि म यहाँ सुन्दै थिएँ, हेर्नुहोस् त 11 लाख रुपियाँ हाम्रो कोषमा धरान उपमहानगरपालिकाको कोषमा 11 लाख रुपियाँ डिपोजिट भयो अथवा नगरलाई फाइदा भयो भन्दै हुनुहुन्थ्यो। त्यो कान खुलाउनुहोस् र हेर्नुहोस्, सिक्नुहोस्। नगर प्रमुखज्यूले पानीको योजना गर्नुभयो होला, बाटोको योजना गर्नुभयो होला, तपाईँहरू राजनीतिक दलहरू कृषिको योजना गर्नुहोस्, कुनै उद्योग कल कारखानाको योजना गर्नुहोस्। ती कार्यकर्ताहरू बाटामा ल्याएर उफार्न र वाद विवाद गर्नुभन्दा ती कार्यकर्तालाई कुनै पनि उद्योग कल कारखानामा, व्यापार व्यवसायमा र कृषिमा लगाउनुहोस्। म धेरै बोल्न चाहिनँ र बोल्दै जाँदाखेरि भन्दै जाँदाखेरि यिनीहरूको काम देखेर मलाई अलिकति रिस उठिसकेपछि कुरो पनि भाङ्गिन्छ होला। के राजनीतिक दलका र पार्टीका नेताहरू जस्तो लेख्न नजान्ने नगर प्रमुख हुनुपर्थ्यो यहाँ, र पार्टीका नगर प्रमुख जस्ता बोल्न नजान्ने नगर प्रमुख चाहिएको थियो कि के चाहिएको थियो? लेखपढ गरेको मान्छेले लेख्न आउँछ, बोल्न आउँछ, काम गर्न आउँछ, हरेक चिज गर्न आउँछ। सबैलाई जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान गर्न आउँछ, सबै थोक गर्न आउँछ, पक्ष विपक्ष छुट्याउन आउँदैन। यो कुरा राजनीतिक दलले बुझ्नुपर्छ भन्दै म यहाँबाट मेरो गल्ती भयो भने पनि क्षमा याचना माग्दै यहाँहरूबाट म बिदा हुने अनुमति लिन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते, जय श्री राम।
यहाँ उपस्थित हाम्रो नगर प्रमुख हरप्रसाद सञ्जीव र मैले मान्नुपर्ने माननीय सम्पूर्ण व्यक्तिजनहरूलाई र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मीज्यूहरू र टाढा टाढादेखि पनि यत्रो झरीमा तपाईँहरू धैर्यताका साथ यसरी बसेर हाम्रो आज यस श्रमदानको 2 वर्ष पुगेको हाम्रो यस कार्यक्रममा आएर शोभा बढाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब अरू त के भन्नु छ र, हामीले श्रम गरेको 2 वर्ष भएछ, हिजो जस्तो लाग्छ। अब यहीँदेखि प्रमाणित हुन्छ कि हामीले 2 दिन 2-4 महिना मात्र हामीले श्रम गरेका रहेन रहेछौँ। आज दिन 2 वर्ष पुगिसकेछ, अझै पनि हामीले यसरी नै गर्दै जानेछौँ। र हामीले श्रमदानबाट के के गर्यौँ, कति गर्यौँ भन्ने कुरा त अब सबैलाई अवगत नै छ, भनिरहनु नपर्ला। र हामीले स्वतन्त्र दिदीबहिनीहरूद्वारा निकै नै राम्रो यही स्थल रोज गार्डन पनि हामीले बनाइसकेको छौँ। त्यसै गरी माथि मौनता क्षेत्र पनि अहिले बनिँदैछ। म चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म त्यस क्षेत्रमा अलि उपस्थित हुन सकेको छुइनँ, मेरो आफ्नै छुट्टै आफ्नै व्यस्तताको कारणले, त्यसको लागि पनि म माफी माग्न चाहन्छु। र हामीलाई श्रमदानमा निकै नै विदेशबाट आर्थिक रूपले सहयोग गर्नुहुने र टाढा टाढादेखि भौतिक रूपमा हाम्रो धरानमा आएर श्रम गर्नु सघाउनु हुने सम्पूर्णलाई म यही मञ्चदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी श्रम मात्रै गर्दैनौँ, हामीले त यो एउटा मौका पाएको छौँ होइन, यो मौकालाई, यो अवसरलाई हामीले पक्कै पनि सदुपयोग गर्ने नै छौँ भन्ने म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र अब अरू त के भन्नु र, यस्तै हामी अब एकजुट भएर हामी यस्तै यस्तै ठुला ठुला श्रमहरू गरेर ठुला ठुला विकासहरू गर्दै जानुपर्छ। र अब के भन्नु, अब सरी, अनि के अरे यहाँ अब अहिलेसम्म अब यत्रो झरीमा पनि बसिरहनु भएको छ धैर्यताको साथ होइन। अब यत्रो झरी आज हामीले यत्रो महोत्सव हाम्रो 2 वर्ष पुगेको उयोमा अवसरमा हामीले मनाउन पाउँदा हामी धेरै खुसी पनि छौँ। अझै पनि हामी यसरी नै निकै बनाउँदै जानेछौँ। र म के भन्न चाहन्छु भनेदेखि हाम्रो अलिकति दुःख पनि लागेको छ, हाम्रो 20वटा वडाका हाम्रो वडा अध्यक्षज्यूहरूले हामीलाई साथ नदिएको हो कि भन्ने पनि मलाई लागेको छ। उहाँहरू यदि काम गर्न सक्नुहुन्न, हामीलाई सपोर्ट गर्न सक्नुहुन्न भनेदेखि उहाँहरू चुपचाप बसिदिए पनि पुग्छ। म यही अनुरोध गर्दछु, उहाँहरू केही गर्न सक्नुहुन्न, केही उहाँहरूलाई केही उयो छैन भनेदेखि उहाँहरू हामीलाई नजनाउनुहोस्, नबोलाउनुहोस्, उहाँहरू चुपचाप बसिदिनुहोस् होइन। हामी अगाडि बढी नै रहनेछौँ, बढी नै रहनेछौँ होइन। यसरी नै हामी हाम्रो यस धरानदेखि हाम्रो सुरुवात भइरहेको यो श्रमदान अरू अरू जिल्लामा पनि श्रम गर्नुहोला, सुरुवात गर्नुहोला। म यहीँदेखि आह्वान गर्न चाहन्छु। अब पार्टी के अरे नेताहरूले चाहिँ विकास नगर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भइसकिसकेको छ। त्यसै कारणले गर्दाखेरि अब हामी आफैले जुटेर श्रम गर्नुपर्छ, आफ्नै ठाउँ गाउँ होइन बनाउनु पर्छ। यही भन्दै मेरो दुई शब्द यो अब समयको पाबन्दीलाई यस ख्याल नजर गर्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी। उहाँले श्रमदानबाट नै देशको विकास सम्भव छ भनेर गइसक्नु भएको छ र सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ हाम्रो श्रमपिता नगर प्रमुखज्यूलाई सदैव सदैव साथ दिइरहनेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामी सबैले चाहिँ आफ्नो पार्टी, जाति, धर्मभन्दा माथि उठेर देशको विकासको लागि श्रमदान गर्नुपर्छ र हाम्रो विशेषतः धरान उपमहानगरपालिकाको मुख्य आम्दानीको स्रोत भनेको चाहिँ हामीले पर्यटन प्रवर्धन नै हो भन्ने हामीलाई लागेको हुनाले अहिले सुम्निमा पारुहाङ निर्माण पनि हुन लागिरहेको छ।
हात न कहाँ कहाँ अगाडि देखाउनु। यो मान्छे चाहिँ एकछिन यहाँ लाग्छ भने।
यस्तै विभिन्न आयोजनाहरू हामीले श्रमदानबाट नै गर्नेछौँ र यो श्रमदान अभियान निरन्तर जारी हुनेछ, आज जारी हुनेछ र आज हाम्रो दोस्रो वार्षिक उत्सवमा फेरि पनि भूपू सैनिक श्री ज्ञान प्रसाद राईज्यूले चाहिँ कविता वाचन गर्न लागिरहनु भएको छ। उहाँलाई म मञ्चमा निम्त गर्न चाहन्छु। ज्ञान प्रसाद राईज्यूलाई मञ्चमा निम्त गर्न चाहन्छु र कृपया हाम्रो कार्यक्रम लगभग लगभग अन्त हुन लागिरहेको हुनाले यहाँहरूलाई धैर्य धारण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र आज पकुवा खोलाबाट श्रमदान गरेको दोस्रो वार्षिक उत्सव, श्रमदान उत्सव श्रम संस्कृति पार्कको यो उसमा मनाउन सफल भएका छौँ। र हाम्रो बुढा सुब्बा टेन्ट हाउसका ले चाहिँ यहाँनिर हामीलाई चिया, जुस,
म्याङ्गो जुस, लानको आयुर्वेदिक चिया,
म्याङ्गो जुस, आयुर्वेदिक चिया उहाँले चाहिँ जस सहयोग गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुनेछ। उहाँ बनाउन खतरा दियो त अन्त। चिया पिएको हो, जाडो लाग्यो? अलिकति हल्का त छ जाडो, मौसम राम्रो छ।
पुग्छु भन्थे माथि, अग्लो होचोसम्म गर्दै पुग्छु भन्थे माथि, श्रम गर्ने पाखुरीलाई राख्छु भन्थे राति, कता कता अभावमा दुख्दो रहेछ छाती, जीवन धान्न नसक्दा नि दिउँसै हुन्छ राति, जीवन धान्न नसक्दा नि दिउँसै हुन्छ राति। हस् त, धन्यवाद।
धन्यवाद रामप्रसाद राईज्यू। उहाँले कविता भन्दा मलाई पनि सानो दुईटा लाइन भन्न मन लाग्यो। दोष नदेऊ अरूलाई, दोष नदेऊ अरूलाई, विकास गरौँ सच्याएर आफूलाई, विकास गरौँ सच्याएर आफूलाई भन्दै हाम्रो यो श्रमदान दिवसको दोस्रो वार्षिक उत्सवमा लगभग हामी अन्त्यतिर लागिरहेका छौँ र हाम्रो यो समारोहमा हाम्रो शिव नाना दिदीले चाहिँ एउटा सानो सानो उपहार चाहिँ हाम्रो सम्पूर्ण नेपाल, ब्रिटिस, सिङ्गापुर, इन्डियन भूभू सैनिकहरूलाई समर्पित गरेर सम्मान स्वरूप एउटा उपहार ल्याउनु भएको छ।
रोहित सर व्यस्त, हाम्रो रोहित सर व्यस्त, रोहित सर। भैरव आङ्ला सर
यो उपहार चाहिँ हाम्रो आजको यस समारोहका अध्यक्ष श्रमपिता धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूको बाहुलीबाट हाम्रो पूर्ण सरलाई लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो उपहार स्पोन्सर गरिदिनु भएकोमा शिव नानाज्यूलाई पनि भुरी भुरी धन्यवाद।
ल हाम्रो राजु भाइ र यता मनु पिठा।
र यो कार्यक्रमको अन्त्य अन्त्यतिर हाम्रो पराल क्षेत्र नगरपालिकाका भुइँकर्मी सूर्य बस्नेतज्यू र इटहरीबाट पाल्नुभएका हाम्रो अतिथिहरूलाई चाहिँ हामीले तालीले मात्र सम्मान गर्न चाहन्छौँ। र आजको यस कार्यक्रम अन्त्य अन्त्य हुन लागिरहेको छ र यो श्रम पिता हाम्रो श्रम संस्कृतिको स्थापना गरिदिनु हुने हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कवादका पिता श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो मन्तव्य राख्दै यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।